मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। के हो मान्य सदस्यहरू, कोही बोल्न चाहनुहुन्छ? मान्य बालकृष्ण खाँड, संक्षिप्त बोल्नु, संक्षेपमा है मान्य सदस्य।
सम्माननीय सभामुखज्यू, उच्च र आधुनिक प्रविधिहरूको उपयोग र सदुपयोग गर्नु राम्रो कुरा हो, तर कुनै पनि प्रविधिको दुरुपयोग कसैका लागि पनि यो उपयुक्त हुँदैन। र हालै मन्त्रिपरिषदले मन्त्रिपरिषदको बैठक सञ्चालन कार्यविधि संशोधन गरेको छ र मन्त्रिपरिषदको सञ्चालनको कार्यविधि यो ज्यादै नै गम्भीर विषय हो र यसको गम्भीरता प्रधानमन्त्रीजी, मन्त्रिपरिषदका सदस्यहरूले यो नियमावली बदल्न पाउने वैधानिक चाहिँ अधिकारको प्रबन्ध गरिएको छ। तथापि यो संशोधन गर्दाखेरि अधिकारलाई दुरुपयोग गर्नु भएन भन्ने म आग्रह गर्न चाहन्छु। र हालै मन्त्रिपरिषदले प्रधानमन्त्रीजी र मन्त्रीजी सिंहदरबारमा या काठमाडौँमा उपलब्ध नभएको बेलामा पनि भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्रिपरिषदको बैठक सञ्चालन गर्न मिल्ने, चलाउन मिल्ने कार्यविधिमा जो संशोधन गरिएको छ यो बिल्कुलै अनुचित छ सम्मान्य सभामुखज्यू। यसबाट सूचना पनि चुहुने र प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो कार्यभार सम्हाल्नुभन्दा अगाडि गोपनीयताको शपथ खाने र गोपनीयताको शपथ खाएपछि मात्रै उहाँहरूले आफ्नो कार्यभार सम्हाल्ने प्रावधान छ। गोपनीयता पनि लिक भएर जाने त्यो गम्भीरता पनि रहन्छ। अहिले सम्माननीय प्रधानमन्त्रीजी अस्वस्थ हुनुहुन्छ, उहाँको सुस्वास्थ्यको म कामना गर्दछु र उपचारले उहाँ चाँडै चाहिँ निको हुनुहोस् भन्ने पनि मेरो पार्टीको तर्फबाट उहाँलाई म हार्दिक शुभेच्छा र उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु। र प्रधानमन्त्रीजी बाहिर जाँदाखेरि सम्माननीय सभामुख मार्फत हामीले यहाँ सुन्यौँ, प्रधानमन्त्रीको कार्यभार सम्हाल्ने गरी उहाँको विभागीय र प्रधानमन्त्री कार्यालयको कार्यभार सम्हाल्ने गरी कार्यवाहक प्रधानमन्त्री पनि तोकिएको छ। सम्मान्य राष्ट्रपति कहाँबाट आएको सूचना हामीले यहाँ सुन्यौँ। अब एकातिर भिडियो कन्फ्रेन्सबाट हेर्दाखेरि प्रधानमन्त्री कार्यरतै हुनुहुन्छ, अर्कोतर्फ फेरि कार्यवाहक प्रधानमन्त्री पनि तोक्नु भएको छ। यो आफैमा पनि नमिल्ने कुरा भयो सम्मान्य सभामुखज्यू। त्यसकारणले यस्ता खालका गम्भीर गल्तीहरू गर्न हुँदैन भन्ने म आग्रह गर्न चाहन्छु। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका तीनवटा हामीहरूका अङ्गहरू छन्। अब सम्मान्य प्रधानमन्त्रीजी नहुँदाखेरि भिडियो कन्फ्रेन्सबाट चाहिँ नि हामीले क्याबिनेटको बैठक सञ्चालन गर्न मिल्ने हो भने यदि सम्मान्य सभामुखज्यू भोलि हुनु भएन भने यो प्रतिनिधि सभाको बैठक पनि बस्न सक्छ सम्मान्य सभामुखज्यू। त्यस्तै राष्ट्रिय सभाको अध्यक्ष नआउनु होला। अब हामीले कार्यविधि बदलिदिएर नियमावली बदलेर राष्ट्रिय सभाको अध्यक्ष फेरि अमेरिका गएको बेलामा त्यहीँबाट भिडियो कन्फरेन्सको माध्यमबाट राष्ट्रिय सभा चलाउन मिल्छ कि मिल्दैन? त्यस्तै सम्मान्य प्रधान न्यायाधीश चाहिँ नि जानुहोला, बाहिर जानुहोला, विदेश जानुहोला, उहाँले न्यायपालिकाको बैठक पनि भिडियो कन्फरेन्सकै माध्यमबाट गरिदिनु होला। त्यहाँले यो बिल्कुलै चाहिँ नि अस्वाभाविक छ। यसलाई हाम्रो पार्टी नेपाली कांग्रेस प्रमुख प्रतिपक्षले गम्भीरतापूर्वक लिएको छ। त्यस कारणले म सम्मान्य सभामुखज्यू मार्फत आग्रह गर्न चाहन्छु, यो मन्त्री परिषदको बैठक सञ्चालन सम्बन्धी जुन कार्यविधि बदलिएर प्रधानमन्त्रीजी काठमाडौँमा नभएको बेलामा पनि भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्रिपरिषदको बैठक बसाल्ने जुन संशोधन गरिएको छ त्यो संशोधनलाई अविलम्बै संशोधन गरेर पूर्ववर्ती स्थानमा लगियोस् भन्ने म आग्रह गर्न चाहन्छु। यसले चाहिँ नि हाम्रो परम्परा पनि बिग्रिन्छ, उच्च प्रविधिको चाहिँ नि सदुपयोग हुँदैन यो सम्मान्य सभामुख, यो दुरुपयोग हुन्छ। यो सबै चाहिँ नि जग हाँस्ने जस्तै कुरा भयो यो। त्यस कारणले यो गम्भीर विषय हो। त्यसमा म सम्मान्य सभामुख मार्फत सम्मान्य प्रधानमन्त्रीजी र मन्त्री परिषदका मान्य मन्त्रीहरूलाई म आग्रह गर्न चाहन्छु, कृपा गरेर यो चाहिँ नि भिडियो कन्फरेन्सको माध्यमबाट मन्त्रिपरिषदको बैठक हुन सक्दैन। यदि यो भयो भने नेपाली कांग्रेसले बडो गम्भीरतापूर्वक लिन्दछ र यो विधिको शासनकै लागि हामीले बोलेका हो। उच्च प्रविधि प्रयोग गर्दाखेरि हामीलाई पनि कहिलेकाहीँ त खुसी नै लाग्छ, तर यो प्रविधिको चाहिँ नि सदुपयोग भएन सम्मान्य सभामुखज्यू, यो दुरुपयोग भयो। उच्च प्रविधिहरूको चाहिँ नि सदुपयोग गर्नु पर्यो। यो डाक्टरहरूले प्रयोग गर्ने, इन्जिनियरले प्रयोग गर्ने, विज्ञहरूले प्रयोग गर्ने, व्यावसायिकहरूले प्रयोग गर्ने यो भिडियो कन्फरेन्सलाई अत्यन्तै संवेदनशील निकाय, मुलुकको ज्यादै नै महत्त्वपूर्ण निकाय, ज्यादै नै गम्भीर निकाय मन्त्रिपरिषदको बैठक नै चाहिने भिडियोको माध्यमबाट गर्नु यो घोर आपत्तिजनक छ। यो फिर्ता गरियोस् भन्ने म आग्रह गर्न चाहन्छु। धन्यवाद।
धरहरा टेलिभिजन।